माता पिता गुरुदेव नमस्कार, सर्वदेव नमस्तुते। विश्वदेव नमस्कार, विश्वज्योति नमस्तुते। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्वज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जना अस्मदाचार्य पर्यन्तम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम पराम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। सारा प्राणी विषय भलो गर प्रभु, सबमा दयालु गर, हामी माथि कृपा गरेर भगवान कल्याण सबको गर। सब प्राणी सुखै सुखी हौन्, कोही दुखारी नहुन्, पूर्णै भई धन धान्यले सबजना आरोग्य बाँचिरहुन्। देखुन् भद्र स्वभावले सबजना सन्मार्ग फैल्यो त्यहाँ, कोही प्राणी दुखी भएर नरहुन् सारा जगतभरमा, कोही प्राणी दुखी भएर नरहुन् सारा जगतभरमा। यही छ भीमा एकादशीको सबैमा शुभकामना। आजको यो पुनित पावनी एकादशी मंगलबार, सबैको मंगल जय नै जय होस्। आज विक्रम सम्वत 2080 साल माघ महिना सकिएर अहिले चलिरहेको छ आनन्ददायी फागुन महिना र फागुन महिनाको 8 गते मंगलबार, तदनुसार फेब्रुअरी 20 तारिक सन् 2024, सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्बत 1144, सिल्लाथो एले सम्बत 5085, सोनम सम्बत 2860, मञ्जुश्री सम्बत 2860, गोरख सम्बत 2819, थारू सम्बत 2648, बुद्ध सम्बत 2567, हिजरी सम्बत 1446, मैथिली सम्बत 1433, बङ सम्बत 1432, लक्ष्मण सेन सम्बत 918, सूर्य उत्तरायण पिङ्गल नाम संवत्सर शिशिर ऋतु सौरेण फाल्गुन मास चान्द्रेण माघ शुक्ल पक्षको आज एकादशी, भीमा एकादशी, जया एकादशी का नामले पनि चिनिन्छ। मंगलबार एकादशी तिथि दिउँसो 12 बजेर 9 मिनेटसम्म, उपरान्त द्वादशी तिथि भीष्म द्वादशी, बटुमाघ यात्रा, नक्षत्रमा आर्द्रा नक्षत्र 2 बजेर 27 मिनट दिवाकालसम्म, उपरान्त पुनर्वसु नक्षत्र योगमा प्रीति योग, करणमा भव करण आनन्दादि योगमा चर योग, चन्द्रमा मिथुन राशिमा। सूर्योदय 6 बजेर 40 मिनटमा हुँदैछ भने सूर्यास्त सायं 5 बजेर 57 मिनटमा हुनेछ। दिनहरू बिस्तारै बिस्तारै लम्बिँदै रातहरू छोटिँदै उत्तरायणको उत्तरोत्तर उन्नति र प्रगतिको समयमा आज भीमा एकादशी त्रिपुष्कर योग पनि रहन्छ। यति मात्र नभएर हाम्रो कर्म, हाम्रो भाग्य र हाम्रो जीवनलाई नै सफल र उन्नतिमय बनाउनका लागि आजको समय पनि उस्तै उत्तम र कल्याणदायी छ। सबैका दिनहरू उज्याला र आनन्ददायी बन्नका लागि आज एकादशीमा थोरै मात्र भए पनि भगवतमय भक्तिले ओतप्रोत भएर जीवनमा कहिल्यै व्रत बस्न नसक्ने भीमले, पञ्चपाण्डवका भीम सेन पनि भनेर भनिन्छ, जसले उहाँले चाहिँ म कुन दिन व्रत बसौँ त भगवान, कहिले व्रत बस्दा मेरो जीवनमा, म सधैँ त व्रत बस्न सक्दिनँ, वर्षमा एक दिन चाहिँ व्रत बस्छु भन्दा उहाँका लागि पहिलेदेखि नै जयाका नामले चिनिँदै आएको एकादशीमा भीमसेनले के व्रत बस्थे, वृकोदर चाँडै भोक लाग्छ, भीमकाय डरलाग्दो चाहिँ शरीर छ भनेर सारा संसारले भनिरहँदा उहाँले म अरू दिन त सक्दिनँ, एक दिन चाहिँ व्रत बस्छु भनेर भनेको बेलामा नभन्दै माघ महिनाको यो पुनित पावनी उत्तरायणको समय आउँदै गर्दा शुक्ल पक्षमा पर्ने एकादशी जया एकादशी, संसारमा जयको कामनामा संसारभरि उत्तरायणको उज्यालोमा म पनि व्रत बस्छु भनिकन उहाँले बस्नु भएको व्रतको दिनको नाम नै भीमा एकादशी, उहाँले व्रत बस्नु भएको नाम नै भीमा एकादशी। यस्तो उत्तमदायी आज समय छ र एकादशी र स्वस्थानी दिव्य कथाहरू र उत्तरायणका समय भइरहेका विभिन्न मंगलबार गर्नुपर्ने सारा अमंगलकारी कार्यहरूबाट मंगलत्वको प्राप्ति, वैवाहिक जीवन, पारिवारिक जीवन, सामाजिक जीवन, जहाँ पनि संसारमा मान्छेलाई मंगलको आवश्यकता छ, मंगलको कामना गरेको हुन्छ, यस्तो संयोग जोडिएको छ। आज मंगलबार पर्नु, माघ महिनाको शुक्ल पक्ष पर्नु अनि भीमा एकादशी पनि पर्नु, सबैको मंगलै मंगल होस् भन्दै यो भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हे श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। आमा तिम्री पार्वती पिता महादेव, माता तिम्री पार्वती पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेश।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। यो अति सबैका घर घरमा मन मनमा छाइरहेको भजन हो। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेश भनेको नै प्रथम पूज्य देवता। मंगलबार मंगलको पूजा, गणेशको पूजा, बजरंग बलीको पूजा हुन्छ। उहाँहरूको पूजाले हाम्रो जीवनमा मंगलको कामना हुन्छ। मंगल ग्रहका दोषहरू, मांगलिक ग्रहका दोषहरू अनि त्यसै गरी हाम्रा जीवनमा अनेक किसिमका वैवाहिक जीवनका विघ्न बाधाहरूलाई मंगलमय बनाउन, मनमा मंगलमय सोच बनाउनका लागि आजको समयलाई अति उत्तम मानिन्छ। अब माघ महिनाको शुक्ल पक्षको एकादशीमा सत्ययुगमा ब्रह्माले नारद मुनिलाई बताउनु भयो। त्यसै गरी त्रेतायुगमा पनि त्यही कथा चाहिँ कसले बताउनु भयो भने भगवान श्री रामचन्द्रलाई वशिष्ठ गुरु महाराजले बताउनु भयो, वशिष्ठ ऋषिज्यूले बताउनु भयो। त्यसपछि कसले बताउनु भयो त भन्दा अनि त्रेतायुगमा सँगसँगै द्वापर युगमा भगवान श्री कृष्ण चन्द्रले युधिष्ठिर आदि सम्पूर्णमा यही व्रतको बारेमा बताउनु भयो र कलियुगमा ऋषिहरूद्वारा आफ्ना शिष्यहरूमा र हाम्रा घर घरमा अहिले चोटा चोटामा, मन्दिर मन्दिरमा अनि आफ्ना आफ्ना कुल गोत्र परम्परा, गोत्र प्रवर ऋषिमुनि जनाद अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम्पराम भनेर चाहिँ यस प्रकारले हाम्रो जीवनमा चाहिँ अघि बढ्ने शक्ति भगवानको भक्तिले बढो। ओमकार रूपी आनन्दमा हरेक किसिमका बाधाहरू आइरहन्छन्, तर संसारको स्थायी तत्त्व नै ओमकार रूपी तत्त्व हो र यही ओमकार रूपी तत्त्वमा अहिले आएर आफ्ना आफ्ना किसिमका चाहिँ द्वन्द्व र विवादहरू आइरहेका छन्। त्यसलाई माथि उठाउनका लागि हामीले हरेक हाम्रा मन्दिरहरू, हाम्रा चाहिँ सम्पूर्ण ओमकार आनन्दका भावहरूमा हामीले गुन्जायमान विश्व भइरहेको देख्छौँ, ताकि त्यो स्थायी तत्त्व नै त्यही हो। औम ओमकार बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। यस प्रकारले हामीले ओमकार तत्त्वको चिन्तनलाई, ओमकार रूपी चेतनाको बिन्दुलाई, माथि भएको सूक्ष्म विश्व बिन्दु निराकारलाई हामीले बुझ्नु आवश्यक छ। हाम्रो हृदयमा भएको ओमकार रूपी तत्त्वको जागरणलाई चिन्नु आवश्यक छ। त्यही चेतनामा लाग्नलाई व्रत बस्ने, भजन गर्ने, मन्त्र जप्ने, साधना गर्ने, कर्मको प्रायश्चित गर्ने, सबभन्दा पहिले आफ्नो जीवनमा कर्मको प्रायश्चित गर्ने। होला जीवनमा हिँड्दै जाँदा, खाँदै जाँदा, बस्दै जाँदा, कर्म गर्दै जाँदा संसारमा भगवानले त गल्ती गर्नुभयो भने मानिसबाट जानी नजानी गल्ती भएको हुन सक्छ। त्यसमा आफूले आफूलाई हृदयङ्गम गएर म भगवतमय भक्ति हजुरको यो सृष्टिभन्दा अछुतो छैन, हे भगवान हामीलाई शुभ कर्म गर्ने शुभ सोच दिनुहोस्, शुभ शक्ति दिनुहोस्, शुभ कर्ममा लाग्ने, शुभ भोजनको निर्माणमा, शुभ भोजनको कर्ममा लाग्ने शक्ति दिनुहोस् भन्नु नै व्रतको शुभारम्भ गर्ने सबभन्दा खुड्किलो हो। आफूलाई बाहिरका भाँडाकुँडाहरू, शरीरहरू धोएर, लुगा कपडाहरू धोएर, भाँडाकुँडाहरू माझेर शुद्ध हुन्छ, तर अन्तर आत्माको चेतनालाई यही अन्तर चेतनाद्वारा, अन्तर मन्त्रद्वारा, शक्तिद्वारा आनन्दित तुल्याउनु पर्छ। त्यही कुरा यही कथाहरूमा छन्। युधिष्ठिर उवाच अथ माघ शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगतपते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजा तेषां कर्ता विकर्ता च पालक क्षयकारक। माघस्य कृष्ण पक्षे तु षट्तिला कहिता त्वया शुक्ले च एकादशी आज कथयस्व प्रसादत। किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। श्री भगवानुवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्व पाप हरा परा। भगवान भन्नुहुन्छ युधिष्ठिरलाई, जब चाहिँ माघ महिनाको शुक्ल पक्षको एकादशी कृष्ण पक्षको एकादशीमा षट्तिला थियो, के हो त भने तिलस्नाई तिलवर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशना। त्यो व्रत त मैले बुझेँ, व्रत बसे जाने। हे भगवान मलाई फेरि बताइदिनुहोस् न, यो माघ महिनाको शुक्ल पक्षको एकादशीको व्रत के होला, कसरी गर्ने, कुन नामले गर्ने? भीमा र जया नाम गरेको एकादशी हो। यसमध्ये पवित्र पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणाम नाथ परतरा कचित पापग्नि मोक्षदायिनी एतस्मात् कारणात् राजन कर्तव्यं प्रयत्नत। गर पवित्र पापनाशिनी पाप हरापरा यो आनन्ददायी व्रत हो। त्यति मात्र नभएर सर्व पाप हरापरा, सबै पाप हरण गराउनेवाला, पिशाचत्व विनाशिनी, पिशाच रूपी जुन चाहिँ हाम्रा चेतनाहरू छन्, विचारहरू छन्, सबै शुद्ध बनाउने समय हो। नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणाम नाथ परतरा, पितृको उद्धार पनि गराउनेवाला हो यो एकादशी। त्यही भएर तिलको महत्व, तिल राखेर जल अर्पण गर्ने यो समयमा गर्नाले के त प्रेतत्वं जायते नृणाम, यदि कोही प्रेतत्वमा पुगेको छ भने पनि के हुन्छ त पिशाचत्व विनाशिनी, त्यो तत्त्वबाट विनाश गराउनेवाला एकादशी हो। त्यसैले आफ्ना सारा ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, मातृदोष, पितृदोष, देवदोष, ऋषिदोष, मनुष्य दोष, भूमिदोष, गुरुदोष, कुलदोष आदि सम्पूर्ण दोषको प्रायश्चित गर्ने दिन भएकाले नै पापग्नि मोक्षदायिनी, पाप पखालेर मोक्षको मार्गमा अगाडि बढाउने समय भएकाले आज यस्तो यो मंगलबार परेको यो एकादशी साँच्चै नै शुभदायी छ। श्रूयताम राजसार्दूल कथाम पौराणिकीं शुभाम पंकजे च पुराणस्य महिमा कथितो मया। एकदा नागलोके वै इन्द्रो राज्यं चकारः देवास्तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूष पान निरता अप्सरो गणसेविता नन्दनं तु वनं तत्र पारिजातो पशुभितं रमयन्ति रमन्त्यत्र अप्सरोभिर्दिवौकसः। एकदा रममाणोऽसौ देवेन्द्र स्वच्छया नृप नर्तया मास हर्षाश्च 50 कोटि नायिका। गन्धर्वास्तत्र गायन्ति गन्धर्व पुष्पदन्तक चित्रसेन स तत्रैव चित्रसेन सुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी मालिन्यं तु समुत्पन्न पुष्पवानीति नामतः। पुष्पदन्त सँगै माल्यवान र यसै गरिकन मालिनीका विषयमा विशेष कथाहरू छन्। अनि दिव्यदायी यही समयमा हेर्ने हो भने के त साक्षात् भीमले पनि यो व्रत बस्नका लागि प्रयत्न गर्नुभएको थियो। सारा पीड्यमानो तु शीतेन तुषार प्रभवेण त हरेक दुःखहरू भोग्दै जीवनमा आइपर्ने सम्पूर्ण कर्महरूमा चाहिँ यसरी व्रत बसेका बेलामा भीमले पनि आफ्नो जीवनमा पहिलो वर्षमा एक दिन मात्रै व्रत बस्छु भगवान एकादशीको, तर मलाई कुन व्रत बस्दा उत्तम होला भनेर भन्दा उहाँले व्रत बस्न सक्नुहुन्न होला भनेर भनिरहँदा पनि अनि एकपटक म एउटै मात्रै व्रत बस्छु भनेको अवसरमा के हो त पवित्र हो पावनो जातो वन्दनीय ममापि च हरिवासर कर्तारो विष्णु भक्ति परायणो हरिभक्ति रताय च शिव भक्ति रतास्तथा। भगवान विष्णुको भक्ति गरोस् अथवा शिवको भक्ति गरोस्, सूर्यको भक्ति गरोस् अथवा गणेशको भक्ति गरोस्, देवीको भक्ति गरोस् अथवा ओमकारको चिन्तनमा जहाँ भगवानको भक्तिमा पाञ्चन देवताको वन्दनामा लागोस्, उसले के हुन्छ? यथा सौख्यम सुरालय, भगवानको मन्दिरमा सुखका आनन्दले पुग्छ। यो हरिवासर भनेको साक्षात भगवानको एकादशीको सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृपः जयाव्रतम तु राजेन्द्र ब्रह्म हत्यापहारकम, ब्रह्म हत्यालाई पनि नाश गराउनेवाला छ भनेर चाहिँ माल्यवान इन्द्र र माल्यवानको विषयमा चर्चा भयो र इन्द्रले माल्यवान नाम गरेका राजा र मालिनीलाई जुन यो उत्तम व्रत बताउनु भयो, सर्वतीर्थेषु सस्नातः कृतमेन जयाव्रतम य करोति नरो भक्त्या श्रद्धायुक्त जयाव्रतम, अवश्य पनि शुभ फल प्राप्ति गराउनेवाला यस्तो प्रकारको जुन व्रत छ यो एकादशीको। कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम पठना श्रवणात् राजन अग्निष्टोम फलम लभेत। अग्निष्टोम नाम गरेको जुन यज्ञ गरिन्छ त्यो गरेको फल र सबै तीर्थे सर्वतीर्थे सस्नातः तीर्थमेन जयाव्रतम, सबै तीर्थमा जुन स्नान गरेको फल पाइन्छ त्यो फल भीमा एकादशी, जया एकादशी, आज माघ शुक्ल पक्षको एकादशी, यो पुनित पावनी आज मंगलबारका दिन आफ्नो प्रायश्चित गर्ने एकादशी, प्रायश्चित अन्तरात्मालाई शुद्धिकरण गर्ने, जीवनमा खाँदा सुत्दा उठ्दा बस्दा हिँड्दा बोल्दा पूर्व जन्मका, यह जन्मका, अपर जन्मका, त्रिजन्मका, भूत भविष्य वर्तमानका, बाल्यकाल, यौवनकाल, प्रौढकाल, वृद्धकालका, प्रातकाल, मध्याह्नकाल, दिवाकाल, सायंकाल, रात्रिकालका सम्पूर्ण दोषहरूलाई पखाल्नका लागि भनौँ न, जहाँ हातमा मैलो लागेको छ भने त्यसलाई धुनका लागि, मनको मैलो धुनका लागि यसै गरी गुरुहरूको सान्निध्यमा आफूले पनि स्नान गरेर शुद्ध भएर शुद्ध वस्त्र पहिरिएर अनि आफ्नो जीवनलाई उन्नतिको पथमा लगाउनलाई, व्यवहारिक पारिवारिक जीवनबाट माथि उठ्नलाई यो व्रत बस्ने गरिन्छ। यस्तो उत्तम महत्त्वपूर्ण व्रतले सबैलाई शुभै शुभको फल प्राप्ति गराउने शक्ति प्राप्ति होस्। मैले भगवानका चरणमा यही नमन गरेँ। सुरु गर्दछु स्वस्थानी व्रत कथा। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्ग पदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधवां देव्या श्रुताभीष्टफलं लभेत्। जसले हृदयदेखि साष्टाङ्ग दण्डवत गरेछ भगवानलाई र भगवतीलाई अनि आफ्नो मनले शुद्ध बनाएर व्रतको कथा सुनेछ भने मात्र शुभ फल मिल्छ। आज सप्तविंशोध्याय 27औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि डोलेहरूले चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्न लागेको देख्यौं र तिनीहरूकै संसर्गमा हामीले पनि पूजा गर्ने भयौं, जसले गर्दा आउनमा केही विलम्ब हुन गयो, क्षमा बक्सियो। हजुरका निम्ति पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, ग्रहण गरी बक्सियोस् भनी डोलेहरूले प्रसाद दिए। डोलेहरूका कुरा सुनिसकेपछि चन्द्रावतीले रिसले राता राता आँखा पाएर दारा किट्दै ठुलो आवाज निकाले, गर्जन गर्दै भन्न लागिन्, हे पापी डोलेहरू हो, मलाई यहाँ थन्क्याएर भोक लागेको न्यु गरी यतिका बेरसम्म कहाँ गएर के के पूजा गर्ने लाग्यो? सेवकले गर्ने कर्तव्य नै हुन् र त्यो पूजाले तिमीहरूलाई के दिन्छ? स्वस्थानी भने कि कुन देवता हो जसको नाम आजसम्म मैले सुनेकी पनि थिइनँ, त्यसले के गर्न सक्छ र मलाई तिमीहरूले अटेर गर्यौ? आज एक्लै छु भनी वनमा छु र मात्रै, नत्र म तिमीहरूलाई नमारी छोड्ने थिएँ। यति भनी डोलेका हातबाट उनीहरूले आफ्ना निम्ति ल्याएको प्रसाद खोसी थुथु गरी गोडाले कुल्ची फालिदिन्। बिचरा ती अनाथ डोलेहरूले रानीको त्यस्तो खाले बेहोरादेखि डराउँदै आँखाभरि आँसु पारी केही पनि भन्न नसके श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झे डोली बोकी आफ्नो बाटो लागे। जाँदा जाँदै लावण्य देशका निकट पुग्न लागे। त्यहाँ छेउमा शालीन नाम गरेकी नदी बग्दथिन्। डोली बोकेका डोलेहरूले ती नदीको पुल आधा जसो चरिसकेका मात्र थिए। एक्कासी ठुलो चौधुवा टाँगे जस्तो मेघ उठी मुसलधारे पानी पर्न लाग्यो। साथै हुरी बतास पनि आई नदीको पुल भाँची चन्द्रावतीका अगुवा पछुवा र डोले समेत शालीन नदीमा झरी आफ्नो प्राणान्तमा पुगे। श्री स्वस्थानी परमेश्वरीका पूजाका प्रभावले डोलेहरू भने शिवरूप भई कैलाशमा गएर रहँदा भए। जो मनुष्य स्वस्थानीको व्रत गर्ला त्यसले त्यस्तै उत्तम गति पाउला। चन्द्रावती चाहिँ नदीका जलभित्र जीवित अवस्थामा नै रहिरहिन्। चन्द्रावती शाली नदीमा झरेका दिनदेखि ती नदीको प्रवाह पनि बन्द भयो, नदी बग्न छोडिन्। यसरी नदीको बग्ने वेग नै अटल भएर रहेको देखि माझीहरू एक अर्कामा भन्न लागे, यो के आश्चर्य हुँदैछ? यो नदीमा कुनै विशाल गोही अथवा नाग आएर पानी छेकिदिएको हो कि यो देशमा कुनै उत्पात हुने कुचेष्टा पो हो कि? यस्ता अनेक तर्कना गर्दै माझीहरू मिली राजा छेउ आई यो कुरा जाहेर गरौँ भनी राजदरबारमा पुगेर बिन्ती गरे, महाराज, शाली नदी बग्न छाडिन्। यस्तो भएको हामीले आजसम्म कहिल्यै पनि देखेका थिएनौँ, सुनेका पनि थिएनौँ, आजै देख्नु परेको छ। प्रजावत्सल, यो नयाँ कुरा पर्यो, विचार गरी बक्सियोस्। माझीहरूको कुरा सुनि राजा नवराजले मन्त्रीहरूलाई डाकी माझीहरूबाट सुनेको सारा वृत्तान्त कही हुकुम भयो। मन्त्री, तिमी आफै नदी किनारमा गई माझीहरूलाई आदेश गरे कि जलभित्र कुनै जन्तु छ कि जाल हाली खोजी गर। राजाको हुकुम अनुसार मन्त्रीले आदेश दिए। माझीहरूले जाल हानी जाँदा कहीँ कति दिन अघिदेखि नदीका जलभित्र डुबेर रहेकी चन्द्रावती जालमा अल्झिएर आइन्। चिन्न पनि नसकिने शरीरमा कुष्ठरोग उब्जिएकी र हात पाउ छिनेकी, होसचेत केही नभएकी, घेलामा पुरै मुछिएकी, कुहिएको रुखको मुढो जस्तै मानिस वा अरू कुनै जन्तु हो थाहा नभएर माझीहरूले नदीका एक किनारामा फ्याँकी फेरि आफै जलभित्र पसी डुबुल्की मार्दै खोज्दै गर्न लागे। यसरी धेरै बेर खोजी गर्दा पनि केही पाउन सकेनन् र हार भई राजा समक्ष सबै कुरा बिन्ती चढाए। नवराजले यी सबै कुरा सुनिसकेपछि शाली नदीका किनारमा पुगी दण्डवत प्रणाम गरे, हे गङ्गे, हजुर किन आफ्नो प्रवाह रोकी स्थिर हुनुभयो? मबाट जानी नजानी हुन गएका कुनै अपराध भए क्षमा पाऊ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घ लिई नवरत्न पारो र गाईको दुध र दही सहित अर्घ दिए। यसरी राजाबाट अर्घ दिन साथ नवरत्न पारो र गाईको दुध र दही सहित अर्घ दिए। यसरी राजाबाट अर्घ दिन साथ शाली नदी सल बग्न लागिन्। त्योदेखि राजा नवराज पनि हर्ष बढाइ गर्दै लाभ लस्करका साथ दरबारतिर सवारी भए। यसै गरी नदीका एकातिर मुढो जस्तो भएर लडिरहेकी चन्द्रावती भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने, छिनछिनमा भोक तिर्खाले आकुल व्याकुल हुने जस्ता अनेक बाधा र महाकष्टका साथ रहँदी भइन्। तिनलाई एक दिन भोकले अति नै बाधा गएर खानेकुरा अरू थोक केही नपाउँदा भोक खप्न नसकी माटो खाउँ भनी हातमा लिइन्। तर त्यो माटो ढुङ्गो हुन गयो, त्यो ढुङ्गो नै खाउँ भन्दा हड्डी हुन गयो, हाड नै खाउँ भन्दा खरानी भयो, खरानी नै भए पनि खाउँ भन्दा बतास आई उडाइ लगिदियो। तब चन्द्रावतीले आफैलाई धिक्कार्दै मूर्छा परेर लडिन्, नाना प्रकारको दुःख सहिरहिन्। उता राजाले आफ्ना राज्यमा आयोजना गरेको बृहत भोजमा निमन्त्रण गरिएका मध्ये नवलपुरवासी कपिल गोत्री दुई ब्राह्मण पनि सो भोजनमा जान भनी त्यही बाटो हुँदै आएको चन्द्रावतीले देखिन् र हजुरहरू को हुनुहुन्छ अनि अहिले कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। ती ब्राह्मणले पनि आफू कपिल ब्राह्मणहरू भएको र लावण्य देशका राजाबाट दिइन लागेको ठूलो भोजको निमन्त्रणामा सामेल हुन जाँदै गरेको कुरा बताए। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण देवता हो, मेरो शरीर अवस्था देखिहाल्नुभयो, त्यसमाथि पनि निकै दिन हुन लागे, मैले केही पनि खान पाएकी छैन। हजुरहरू राजाको भोजमा जाँदै हुनुहुँदो रहेछ, म पापिनीका निम्ति पनि केही खानेकुरा मागेर ल्याइदिनु भए हजुरहरूलाई धर्म होला। विरूप अवस्थामा मुडो झैँ बगरमा लडिरहेकी चन्द्रावतीका कुरा सुनि ब्राह्मणहरूले भने, पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजदरबारको कुरा के हुन्छ कसो हुन्छ, के विश्वास, माग्ने मौका मिलेछ र पाइएछ भने ल्याउला, भर्सक हामी उपाय गर्नेछौँ, भर पाएर आसमा नपर्खिएस्। यति भनी ती ब्राह्मणहरूले आफ्नो बाटो लिए। नवराजका राजदरबारका आँगनमा ठूलो भोज लाग्यो। तोकिएका तिथिमा सबै आमन्त्रित वर्ग ब्राह्मणहरू आशामुखीहरूले परिपूर्ण भोज पाए। राजाले मान मर्यादा अनुसार भोजन गराई ब्राह्मणहरूलाई दक्षिणा पनि दिए। भोजपछि नवराजको गुण गाउँदै आशीर्वाद दिँदै सबैजना आफ्ना आफ्ना घरतर्फ जान थाले। तर नवपुरबाट आएका दुई भाइ कपिल ब्राह्मण भने बगरमा लडेकी स्त्रीका कुरा सम्झेर टक्क अडिए। केही नलिई जाउँ भने त्यो पापिनी आसमा बाँचिरहेकी होली, लिएर जाउँ भने कोसित मागेर लगिदिने, के भनेर कसरी माग्ने, यस्तो विचार गरेर कहिले यता कहिले उता, कहिले भोजनशाला र कहिले भोजन गरेका ठाउँतिर जाएर आउने गर्न लागे। कहाँ के हुँदैछ, कसो हुँदैछ, को भोको छ, कसले खान पायो कसले पाएन भनी चारैतिर नजर दिँदै गरेकी राजमाता गोमाले अलिक परबाट ब्राह्मणहरूतिर निहालेर हेरिन् र भण्डारलाई डाकी, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि दक्षिणाबाट सन्तुष्ट भएनन्, झट्टै सोध भनिन्। भण्डारले भने, हे ब्राह्मण देवता, खानपानमा कोही त्रुटि भयो कि के पर्यो, राजमाताबाट सोधी बक्स्या छ भनी सोधे। यो सुनि ब्राह्मणहरू भन्दछन्, हे भण्डारेजी, महाराजको कृपाले हामीले इच्छापूर्वक भोजन गरी तृप्त भएर दक्षिणा पनि प्राप्त गरी सन्तुष्ट भयौँ। हामी यहाँ पर्खिएको कारण के भने हामीहरू यता आउँदै गर्दा साली नदीका तीरमा शरीरभरि कुष्ठी उब्जिएकी, हात पाउ झरेकी एउटी विरूप स्त्रीले हामीलाई देखेर, ब्राह्मण हो, तिमीहरू भोजनबाट फर्किँदा मेरा लागि पनि केही खाने पदार्थ ल्याइदिनु, म 5 दिनकी भोकी छु भनेकी थिए। हामी फिर्ने बाटो हेरेर त्यो आशा गरिरहेकी होली, त्यो कुरा भन्न नसकेर हामी पर्खिएका हौँ। ब्राह्मणहरूका कुरा सुनि भण्डारले राजमातालाई भने, यो कुरा सुनि ब्राह्मणहरूले जति बोक्न सक्छन् त्यति खानेकुरा दिएर पठाऊ भनी राजमाता गोमाबाट भण्डारलाई हुकुम भयो, आदेश भयो। आज्ञा पाई ऊ पनि खाने पदार्थ लिन भण्डारमा पुग्दा त्यहाँका सम्पूर्ण सारा वस्तु रित्तिएको देखि आश्चर्य हुँदै आएर गोमासित, हे राजमाता, भण्डारमा त केही पनि छैन, अब ब्राह्मणलाई के दिनु भनी बिन्ती गर्यो। भण्डारेका कुरा सुनि गोमा दगुरेर भण्डारमा गएर हेर्दा केही नदेखि आफूलाई भनिराखेको भाग दिइहाल भनी आज्ञा गरिन्। भण्डारले पनि राजमाताका निम्ति भनी ठिक पारेको भोजन लगी कपिल ब्राह्मणहरूसित, हे ब्राह्मण हो, केले हो कुनी राजाको सम्पूर्ण भण्डार रित्तियो र ठूलो आश्चर्य आइलाग्यो। यो राजमातालाई भनिराखेको भाग चाहिँ बाँकी रहेको रहेछ, त्यही लिएर आए, यो नै लगेर त्यो स्त्रीलाई दिनु होला भनी सुम्पिदिए। ती दुई ब्राह्मणहरू अति शर्मका साथ त्यो खानेकुरा लिई दरबारबाट बाहिरिए। ती ब्राह्मणहरू निस्कनासाथ राजदरबारभित्र अघि जो जो जहाँ जहाँ थियो जस्तो थियो सबै फेरि परिपूर्ण भयो। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्नेको पापका प्रभावले त्यत्रो राजभण्डार नै सुक्न गयो। ती निन्दा गर्ने चन्द्रावतीका दुःख कष्टहरू मैले तिमीलाई सुनाए। आउने अध्यायमा उनै श्री स्वस्थानी परमेश्वरीका कृपाले चन्द्रावतीको सारा पाप नष्ट भई सङ्कट मुक्त भएको कथा पनि सुनाउनेछु भनी कुमारजीबाट आज्ञा भयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम श्री स्वस्थानी व्रत महात्म्य नाम सप्तविंशोऽध्याय। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्री कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैर् सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयत। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। अन्य मनमा जुन जुन कुरा सोचेर भए पनि भगवती माताको अथवा दिव्य कथाहरू सुनेछ भने शुभ फल मिल्ने नै छ। त्यस कारणले गर्दा जीवनमा सबैको शुभ फलहरू प्राप्ति हुन् भन्ने कामना व्यक्त गर्दछु। अहिलेलाई भने ज्योतिष जिज्ञासाको पालो। 025 580 266 025 580 277 मा हाम्रा सम्पर्क नम्बरहरू हुन्। आजलाई भने मोबाइल नम्बर 98 15 37 50 42, 98 15 37 50 42 मा सम्पर्क गरेर अहिलेको अहिले आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पनि पाउनुहुन्छ। सम्पर्क नम्बर हो 98 15 37 50 42। अहिलेलाई यो नम्बर खुल्ला छ र कोही सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार।
हेलो।
हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते।
हजुर गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ सप्तरीबाट।
शुभ नाम?
सरिता तामाङ।
कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै बारेमा गुरु।
ठिक छ, जन्ममिति बताइदिनुहोस्।
2055 साल
2055 साल
वैशाख 6 गते बेलुकाको 4 बजे।
2055 साल वैशाख महिनाको 6 गते,
बेलुका 4 बजे।
55 साल वैशाख महिनाको 6 गते बेलुका 4 बजे भनेको अपराह्न साँझतिर।
हजुर।
कुन ठाउँमा जन्मिनु भयो होला?
मुर्कुची, उदयपुर मुर्कुची।
ठिक छ, उदयपुरमा जन्मिनु भयो र यहाँले दिनुभएको विवरण अनुसार यहाँको नाम जुर्छ भोबाट, भोजकुमारी अथवा कुनै नाम राखेको होला हैन, त्यही नाम जुर्छ र यहाँको लागि सबैभन्दा जीवनमा अघि बढ्न शनिबारका दिन र बुधबार राम्रो छ। शनिबार र बुधबारका दिन यहाँले आफ्नो कार्यलाई अघि बढाउनु होला, भगवानको भक्तिलाई अघि बढाउनु होला। कुन दिन त भन्दा सोमबार र चाहिँ त्यसै गरिकन बुधबार अनि शनिबार, यी 3 दिन चाहिँ हजुरका लागि सबभन्दा राम्रो छ। आइतबार पनि यहाँका लागि राम्रै हुन्छ। यसरी तयारी गर्नु होला। अब के चाहिँ सोध्न इच्छा छ, मुख्य केही जिज्ञासा?
हजुर यो ग्रह दशाहरू कस्तो छ, कहिलेबाट राम्रो हुन्छ, कुन महिनाबाट राम्रो हुन्छ र घरको कुलपित्रा कस्तो छ भनेर। हजुर
हो, यहाँले सबैभन्दा कुलको पितृको लागि, मनको शान्तिको लागि त प्रायश्चित गर्नुपर्छ, आफूले संकल्प गर्नुपर्छ। चेतना जस्तै प्रकारले जब भाँडाहरू माझेर सफा हुन्छ, जसरी चाहिँ जब लुगाहरू धोएर सफा हुन्छ, जसरी नुहाएर शरीर सफा हुन्छ, त्यसरी मनलाई सफा बनाउने प्रायश्चित संकल्प भन्ने छ। त्यो गुरुहरूको सान्निध्यमा बसेर सर्वदोष शान्ति निमित्तक भनिकन त्यो संकल्प गर्नुपर्छ। यहाँले मात्रै होइन, संसारका सबैले त्यो प्रायश्चित हृदयबाट गरेपछि अनि सारा दोषहरू पहिले शान्ति हुन थाल्छ। पहिलो कुरा त्यो छ। दोस्रो कुरा के त ग्रहको अवस्था भने अहिले ग्रहको अवस्थामा लग्नको मालिक बुध आएर चाहिँ सप्तम भावमा अत्यन्त आनन्दका भावमा गुरु बृहस्पतिका घरमा विराजमान हुनुभएको छ। भाग्यस्थानको मालिक शुक्र, यहाँको जीवनमा लगभग सफलताहरू मिल्दैछन्। तर भने जस्तै कुरा र सफलता मिल्न केन्द्रमा ग्रहको अवस्थिति कमजोर भएर त्यति मिलेको छैन। अहिले दशा पनि राहुको दशा 82 सालको लगभग जेठ असारसम्म रहिरहेको छ। त्यसै गरिकन त्रिभागी दशासँगै योगिनी दशामा अहिलेलाई उल्का पनि भएकाले राहु र उल्काको राम्ररी शान्ति गराए आफूले बार्ने बुधबारका दिन, आइतबारका दिन शान्ति साधना गरी हरियाली चिजहरूको शुभारम्भ गरी गुरुहरूसँग सल्लाह गरी संकल्प प्रायश्चित गराई अनि त्यसपछि व्रतको शुभारम्भ गरी विधिपूर्वक मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण अभिषेकहरूका कार्यहरू छन्, ती सम्पूर्ण विधिलाई अघि बढाउन सक्नुभयो भने सफलता मिल्न शुभारम्भ हुन्छ र सफलता मिलोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि हामीसँग जोडिनलाई कुनै समस्या भएन। अहिले हामीसँग कोही सम्पर्कमा फेरि आउन चाहँदा सम्पर्क नम्बर हो 98 15 37 50 42। कोही फेरि सम्पर्कमा हुनुहुन्छ? नमस्कार। हजुर नमस्ते। रेडियो सानो बनाइदिनुहोस्। हजुर रेडियो सानो बनाउनुहोस्। नमस्ते, कहाँबाट को बोल्नुभयो?
कहाँबाट को बोल्नुभयो,
म मोरङको गोविन्दपुरबाट बोलिरहेको छु, कृष्ण थापा।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा गुरु।
जन्ममिति बताइदिनुहोस्।
2060 साल
2060 साल
असार 3 गते,
असार महिनाको 3 गते
हजुर, बेलुकाको 7:45मा।
बेलुकाको 7:45 बजे कहाँ जन्मिनु भयो होला?
मोरङमै हजुर सर।
बेलुकाको 7 बजेर 45 मिनट जाँदा कहाँ भने मोरङमा जन्म भयो भन्नुभयो है। मुख्य यहाँको जिज्ञासा के होला?
छोराको अहिले पढाइ हुँदैछ, कस्तो हुन्छ के हुन्छ त्यो समग्रमा बताइदिनु न गुरु।
ठिक छ, उहाँको नाम के जुरेको छ त भनेर कुण्डलीमा विचार गर्दा नाम जुर्छ उहाँको मकर राशि खुबाट उहाँलाई शनिबार बिहिबार सबैभन्दा राम्रो, मंगलबार शनिबार र बिहिबारका दिन सबभन्दा राम्रो हुन्छ। सकेदेखि मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबारसम्म एकपटक प्रायश्चितको साधनालाई अघि बढाउनु होला। विद्यामा, बुद्धिमा, धनमा, यसमा सबभन्दा माथि उठ्ने साधना नै प्रायश्चित साधना हो, अन्तर्चेतनाको साधना हो, संकल्पको साधना हो। र रह्यो उहाँको कुण्डलीमा विद्याको अवस्था भन्नुभयो, विद्यास्थानको मालिक को हुनुहुन्छ त भन्दाखेरि मंगल। मंगल सँगसँगै उहाँको मंगलको अवस्था कहाँ छ त भन्दा मंगल गएर आफन्तका घरमा शनिसँग विराजमान हुँदा लगभग शुभ फल मिल्नलाई, सफलताहरू मिल्नलाई धनस्थानको मालिक र लग्नको मालिक गुरु बृहस्पति भएकाले गुरु बृहस्पतिसँगै सूर्य र शनि दुईटा ग्रह भए पनि केन्द्रमा विराजमान भएकाले शुभ फल त मिल्छ, तर भने जस्तै कुरालाई अलिकति धेरै मेहनत गर्नुपर्ने कुण्डली देखिन्छ। विद्याका लागि भने जीवन सफल बन्नलाई अहिले दशा पनि राहु भएको र योगिनी दशामा पनि उल्का भएकाले राहु र उल्काको एकपटक राम्ररी साधना गराउने, मन्त्र तन्त्र जप ध्यान स्वस्ति शान्ति गराउने विधिहरूलाई पुरा गर्दा सफलता मिलेर जाने कुरामा कुनै दुविधा छैन, दुईमत छैन, सफलता मिल्नेछ। सफलता मिलोस्, सारा जीवनमा सबैको शुभै शुभको फल मिलोस् भन्ने कामना मैले यहाँलाई व्यक्त गर्दै मैले यहाँलाई विदा पनि गरेँ। यहाँ लगायत सम्पूर्ण सज्जन धर्मानुरागी महानुभाव जोसुकैले जहाँबाट पनि हामीसँग जोडिनलाई पाउनुहुन्छ, यहाँहरूले हाम्रो चाहिँ कार्यक्रममा सुनेर सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया राख्न या अरू बेला नै गुरुलाई भेटेर पनि सल्लाह सुझाव जिज्ञासा गुनासा राख्ने इच्छाका लागि यहाँहरूले सोधिरहनुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो सप्तकोशी एफएमको कार्यालय, प्रातःकालीन धार्मिक कार्यक्रम आध्यात्मिक सन्देश, पोस्ट बक्स नम्बर 123, इटहरी 9, विराटनगर लाइन, सुनसरीमा आफै आएर वा पत्र पठाएर जानकारी गराउन सक्नुहुन्छ। साथै हाम्रो सम्पर्क नम्बर 025 580 266, 025 580 277। कार्यक्रम चलिरहँदा होस् या अरू बेला सम्पर्क गर्न पनि सक्नुहुन्छ। हाम्रो सिधै मोबाइल नम्बर पनि यहाँहरूलाई थाहै छ। मोबाइल नम्बर हो 98 62 058233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा संसारका जुनसुकै ठाउँबाट +977 नेपालको कोड नम्बर लगाएर हामीलाई इमो, भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ 98 10 40 37 76। यहाँहरूले हामीसँग जोडिनका लागि र अरू बेला पनि गुरुलाई जहिल्यै भेट्नका लागि पनि कुनै समस्या भएन, आफ्नो गाउँमा, टोलमा, घरमा, छरछिमेकमा भइरहेका धार्मिक गतिविधिहरूको जानकारी गराउन होस् या यहाँहरूले ज्योतिष, वास्तु, धर्म, संस्कृति सम्बन्धीका विषयमा र ओमकार आनन्दको भावमा अघि बढ्नलाई, प्रायश्चित गर्नलाई र आफ्नो जीवनमा यदि सोध्न इच्छा हुँदा गुरुलाई भेट्न पनि सक्नुहुन्छ। इटरी अथवा उहाँलाई निज निवासमा पनि भेटेर मोबाइल नम्बर हो 98 10 40 37 76, इमो, भाइबर, वाट्सएप र यिनै सम्पर्क नम्बरहरू यहाँहरू सुनिरहनेलाई थाहा छ, नसुन्नेलाई थाहा नहुन सक्छ। आफ्ना सँग भएका विभिन्न रचनाहरू दिन सक्नुहुन्छ हामीलाई। त्यसमध्ये हिजो धरानबाट कवि विमल गुरुङ स्मृति पुस्तकालय धरानबाट त्यहाँका अध्यक्ष अथवा उहाँका परम पूजनीय पिता पूर्णबहादुर गुरुङले शब्द चित्रमा कवि विमल गुरुङ भन्ने पुस्तक दिनुभएको छ। उहाँले लगभग लगभग 1 करोड बराबरको सम्पत्ति आफ्नो पुत्रको नाममा संसारको सेवाका लागि आएर सबैले पढुन् भन्ने उद्देश्यले त्यहाँ अगाडि बढाउनु भएको छ। त्यसै गरी त्यो पुस्तकमा कवि विमल गुरुङ कस्तो हुनुहुन्थ्यो र उहाँको लागि पिताले के गर्नुभयो, संसारमा एउटा ठुलो उदाहरण धर्म भनेको के हो, संस्कार भनेको के हो र समाजसेवा भनेको के हो भन्ने उदाहरण यस पुस्तकमा छ भने अर्को पिण्डेश्वर विद्यापीठ धरानबाट प्रभा कार्यपत्र विशेषाङ्क विविध किसिमका चाहिँ कार्यपत्रहरूको जुन पुस्तक डाक्टर महानन्द तिमल सिन्हाद्वारा जुन चाहिँ उहाँ हुनुहुन्छ चाहिँ त्यहाँको अनुसन्धान विभागको संयोजक पनि हुनुहुन्छ, उहाँको हातबाट त्यो प्राप्ति भएको छ। यस्ता दिव्य दिव्य आनन्दका भावहरूसँगै विशेष यहाँहरूले पनि आफ्नो गाउँ टोल घर छरछिमेकमा भएका धार्मिक गतिविधिहरूको जानकारी गराउन सक्नु नै हुन्छ। यसका लागि हामीलाई जानकारी मिलेको छ, नेपालको गौरव, नेपालको शान कुम्भ मेला यही चैत्र 27 गतेबाट इटहरीदेखि उत्तरपट्टि रहेको बराह क्षेत्रको बीचमा रहेको कुम्भ नगरी चतरा धाममा पिण्डेश्वर महादेवको पिण्डेश्वर महाकुम्भको आयोजना हुन गइरहेकाले सज्जन धर्मानुरागी महानुभावहरू उपस्थित हुन जानकारी गराउनु भएको छ। यसै गरी ओमकार को चेतनालाई जागृत गराउन, आफ्नो मनलाई शुद्ध बनाउन स्वस्थानी जगदीश्वरी माता र आजको एकादशीले सबैलाई शुभ फल प्रदान गर्नुहोस्। मंगलबार जोडिएको यो एकादशी सबैको जयको मार्ग बनोस्। सबैका ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋण, रोग, पीर, चिन्ताहरूमा शान्ति हुने शक्ति भगवानले दिनुहोस्। यही नै भगवानका चरणमा नमन गर्दै सम्पूर्ण युनिट सहित म पनि बिदा चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम श्री विश्व शान्ति हो।
दाँत बलियो भई हात बलियो हुन्छ।
पूर्वाञ्चलमै पहिलो।